पहिलो कुरा त हामीलाई भर्ती गरेदेखि नै गोराको तुलनामा 16 गुणा कमी तलब, परिवारसँग बस्न दिएन हामीलाई। 15 वर्षमा 3 वर्ष मात्रै परिवारसँग बस्नु पर्यो। हजारौँ परिवार छुटे। बाबुआमाले बाउले छोराछोरी नचिन्ने, छोराछोरीले बाउ नचिन्ने, होइन? उनीहरूलाई शिक्षाको लागि कुनै पनि सहयोग भएन ड्युरिङ the service. तलब यति, त्यही भएर धेरै लाहुरेहरूलाई मानिसले झुक्याएर स्मगलर बनाए, लुकाएर। अहिले बिहान मात्र मैले एकजना मान्छेको कथा सुने, म झन्डै रोएँ। त्यस्तो अवस्थामा पुर्याइदियो भने आफ्टर पेन्सन मेरो एक्जाम्पल दिउँ। एक दिन गोरा, चाइनिज र म भेट भएका थियौँ। म रुट सेफ्टी अफिसर थिएँ। पेन्सन जाने सबै तिनैजना। चाइनिजले भन्यो, म अब रिटायर्ड हुँदैछु, म चाइनिज भएकोले गर्दा म पेन्सन पाउँदिनँ, तर लमसम 2,31,000 एक पुष्ट पाउँछु र म बेलायत जान पाउँछु र मेरो छोराछोरी पढाउँछु, घर किन्छु। गोराले भन्यो, म 61,000 लमसम पाउँछु अनि 851 भने कि 61 पाउन्ड मन्थली पेन्सन पाउँछु र म हाइली क्वालिफाइड मान्छे छु, म ड्राइभिङ स्कुल खोल्छु भनेर भन्यो, होइन? अनि मलाई सोधे, जोनी भन्छन् हामीलाई, जोनी what about you भने, म तपाईँहरूलाई भन्दिनँ, मलाई लाज लाग्छ। कमान टेल अस भने। अनि मैले लाज मान्दै भने, म पनि जाँदैछु, मेरो लमसम 4,000 पाउन्ड हुन्छ, मेरो पेन्सन 47 पाउन्ड मात्र हुन्छ, अनि म बेलायत जान पाउँदिनँ।
यो कुरा कहाँ भएको थियो?
हङकङमा। ड्युरिङ the service हामी पेन्सन निक्लनलाई करिब 1 वर्ष 6 महिना बाँकी थियो। अनि उनीहरूले चाहिँ भने, कमान लड्नुपर्छ तिमी। पहिला चाहिँ वाट भनेर उफ्रिए, होइन, छक्क परे। अनि तपाईँहरू लड्नुपर्छ भनेपछि मैले त्यति बेलाको अवस्थामा हामीहरूको बोल्ने ठाउँ छैन, बोल्ने ठाउँ छैन, शक्ति छैन भने कमान do it भनेपछि मैले त्यहाँबाट मोरल पाएँ। अनि यतापट्टि पनि साथीहरूले आन्दोलन सुरु गरे अनि आएर साथ दिएँ।